सरुवा बढुवा, अब मैले आर्थिक
होइन भन्नुहोस् है, स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ तपाईँले।
भन्छु, 100% सरुवा बढुवामा 40% सरुवा बढुवा आर्थिक लेनदेन भएको मसँग प्रमाण चाहिँ त्यसको छैन। प्रमाण त मसँग प्रमाण त उहाँहरूसँग प्रमाण छ।
तपाईँसँग प्रमाण छैन?
आरजु देउवाले भ्रष्टाचार गरेको प्रमाण छ? छैन नि त। काङ्ग्रेस एमालेको कुन नेताले भ्रष्टाचार गरेको प्रमाण छ? त्यो त छैन नि त। सङ्केतको आधारमा बोल्ने हो। कस्तो सङ्केतको आधारमा बोल्ने हो भन्दाखेरि चाहिँ तपाईँको 1 नम्बरको मान्छे बढुवा नभइकन जब 5 नम्बरको मान्छे बढुवा हुन्छ त्यो भ्रष्टाचार भएको मान्नुपर्छ त्यसलाई। न त 1 नम्बरको मान्छे नभएर 5 नम्बरको मान्छे हुनुको आधार के?
त्यसमा गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले जति सौर बढुवा गर्नुभयो त्यसमा लेनदेन थियो,
लेनदेन थियो। र यो लेनदेन के हुन्छ भन्दाखेरि नेपालमा हुँदैन, अमेरिकामा हुन्छ। र अमेरिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको 2 जना केन्द्रीय सदस्य हुनुहुन्छ। यो लेनदेन मिलाउन लागि
को को हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्, को कोसँग लेनदेन हुन्छ अमेरिकामा?
अमेरिकामा मोहनजङ थापा र गोमा छेत्री भन्ने 2 जना केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँहरूबाट गोमा छेत्रीबाट प्रत्येक महिना 2 लाख रुपियाँको दरले, 2.5 लाख रुपियाँ दरले पार्टीलाई पैसा पनि आउँछ। र यो लेनदेन अमेरिकामा हुन्छ। लेनदेन तपाईँको यहाँबाट प्रमाणीकरण हुँदैन,
सौरभ बडुवा चाहिँ नेपालमा हुन्छ, लेनदेन चाहिँ अमेरिकामा हुन्छ।
अमेरिकामा हुन्छ। र 2 जना केन्द्रीय सदस्य उहाँ हुनुहुन्छ, 2 जना केन्द्रीय सदस्य उहाँहरू नेपाल पनि आउनुहुन्न, कहिलेकाहीँ घुम्न आएको बेलामा पार्टीको केन्द्रीय समिति सदस्य बैठक बस्ने हो। र त्यसपछि मैले त्यो पनि सबै कुराहरू, किनभने त्योभन्दा अगाडि सरुवा बढुवा पावरमा थिएन, पावरमा नभएपछि मैले बोल्ने कुरा पनि आएन। तर जब त्यसपछि सरुवा बढुवामा चाहिँ तपाईँ हेर्नुहुन्छ 60% सरुवा बढुवा नीतिगत रूपमा भएका छन्।
नीतिगत रूपमा भ्रष्टाचार भएको छ सौरभ बडुवामा।
र आर्थिक चल्के भएको हुनुपर्छ।
डिआइजी सौरभ बडुवामा कति चलखेल भयो? सौरभ बडुवामा ठ्याक्कै डिआइजीको कुरा गर्दाखेरि, एसएसपीको कुरा, एसपीको कुरा गर्दा ठ्याक्कै तपाईँले पाएको सूचना।
मैले तपाईँलाई यो जति पनि छ त्यहीँबाट गृह मन्त्रालयबाट त्यति बेला भएका सरुवा बढुवाको लिस्ट ल्याउँदा भइहाल्छ। लिस्ट ल्याएर अनि हेरौँ, 1 नम्बरको मान्छे, 2 नम्बरको मान्छे, 3 नम्बरको मान्छेमा ती मान्छे भयो कि भएन भन्ने कुराहरू हेरौँ। जब 1 नम्बर, 2 नम्बर, 3 नम्बरको मान्छे नभएर त्यहीँबाट 13 नम्बरको मान्छे, 14 नम्बरको मान्छे हुन थाल्छ, 23 नम्बरको मान्छे हुन थाल्छ, त्यसलाई सङ्केत मान्ने कि नमान्ने भ्रष्टाचारको? त्यो सुशासन हो, पार्टीको नीति अनुसार गरेको कुरा हो त्यो। र त्यसपछि त्यही कुरा नारायण काजीले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ भ्रष्टाचारी हुने, बालकृष्ण खाँडले गर्दाखेरि भ्रष्टाचारी हुने, अनि त्यही कुरा रवि लामिछानेले गर्दाखेरि रवि लामिछाने भ्रष्टाचारी नहुने। कहाँ छ त पैसा? नारायण काजीले पैसा खाएको प्रमाण कहाँ छ हामीसँग? काङ्ग्रेस एमालेको कुन नेताले खाएको प्रमाण छ हामीसँग? प्रमाण त छैन। यस्तै सङ्केतको आधारमा कुरा गर्ने हो। र सङ्केत हेर्दाखेरि के छ भन्दाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बरको मान्छेलाई नगरिकन 25 नम्बर, 26 नम्बरको मान्छेलाई जब गर्नुभयो, यसको स्पष्ट छ कुरो के हो भन्दाखेरि यहाँ भ्रष्टाचार भएको छ। र यो भ्रष्टाचार के हो भन्दाखेरि यो नेपालमा पैसा लेनदेन हुँदैन, यो अमेरिकामा लेनदेन हुन्छ। त्यही भएको कारणले यसको प्रमाण भेटिँदैन।